यी दिनहरूमा हामी याकुबको पत्रको अध्ययन गर्दैछौँ। याकुबको पत्रलाई हामीले एउटा श्रृङ्खलाको नाम हामीले दो बाटोमा भनेको छ, इङ्ग्लिसमा एट अ क्रस रोड। यसरी हामीले श्रृङ्खलाको नाम नै दिएर हामी एक प्रकारले अध्ययन गर्दैछौँ। किन दो बाटोमा भन्दाखेरि जब यरूशलेमको मण्डलीमा ठुलो सतावट आयो स्टिफनसको मृत्युपछि, अनि त्यसपछि त्यहाँ भर्खरै प्रभु विश्वास गरेको विश्वासीहरू विशेष माथि यहुदिया र सामरिया इलाकातिर चाहिँ जाँदाखेरि त्यहाँ झन् जीवन कठोर, त्यहाँ झन् जीवन गाह्रो भएको अवस्थामा एक प्रकारले अब के गर्ने, विश्वासलाई निरन्तरता पनि कतिजनाले त विश्वासलाई निरन्तरता दिन सक्छ कि सक्दैन भन्ने अवस्थामा पुगेको बेलामा चाहिँ याकुब जो यरूशलेम मण्डलीको जो अगुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यति बेला विश्वासीहरूलाई सान्ताउन, जुन विश्वासमा तिमीहरू विश्वास गरेका छौ त्यो विश्वासलाई निरन्तरता दिनु भनेर सान्ताउन र एकदमै चुनौती दिएर लेखिएको अथवा केही शिक्षाहरू सिकाएर दिएको चाहिँ यो पत्र भएकोले हामी यो पत्रको अध्ययन गर्दैछौँ। र यसरी हामी कति कथाकथ एकदमै गाह्रो अवस्थाहरू भएर जाँदै गर्दाखेरि यो खण्डले अथवा यो पत्रले हामीलाई धेरै उत्साह पनि दिएको छ। अहिलेसम्म हामीले अध्याय 1 र 2 हेरेका छौँ र त्यो अध्याय 1 र 2 मा हामीले विशेष 5वटा एउटा साँचो इसाईको चिन्ह, एउटा marks of a true Christian, एउटा साँचो इसाईको चिन्ह हामीले हेरेका छौँ। नम्बर 1, सङ्कष्टमा आनन्दित, एउटा साँचो इसाई चाहिँ सङ्कष्टमा आनन्दित हुँदछ। नम्बर 2, परीक्षामा विजयी। नम्बर 3, वचन अनुसार जिउने हुँदछ। नम्बर 4 चाहिँ भेदभाव नगर्ने हुँदछ। र अस्तिको हप्तामा हामीले के हेऱ्यौँ भन्दाखेरि असल साँचो इसाई चाहिँ विश्वासलाई व्यवहारमा प्रकट गर्ने हुँदछ। आज चाहिँ हामी छैटौँ चिन्ह हेर्नेछौँ। आजको पाठ हाम्रो कहाँ छ भन्दाखेरि हामी याकुब 3 अध्यायको 1 देखि 12बाट हामी हेर्नेछौँ। र आजको चाहिँ त्यो मार्क, आजको त्यो चिन्ह चाहिँ के छ भन्दाखेरि जिब्रोलाई बसमा पार्ने। जिब्रो भन्ने बित्तिकै यो खण्डमा हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि जिब्रो भनेको एकदमै फिजिकल जिब्रो मात्र होइन कि बोली वचन, हाम्रो बोली वचन, हाम्रो शब्दहरू भनेर बुझ्न आवश्यक छ है त। टङ is a blessing है त। जिब्रो बोल्न सक्ने भनेको चाहिँ एउटा एकदमै ठुलो आशिष पनि हो, जुन बोलेर हामी मान्छेलाई उत्साह दिन सक्छौँ, बोलेर हामी मान्छेलाई फकाउन सक्छौँ, बोलेर मान्छेलाई निर्माण गर्न सक्छौँ, बोलेर मान्छेलाई एकदमै सल्लाह दिन सक्छौँ। बोल्न सक्नु भनेको चाहिँ एकदमै ठुलो आशिष हो। तैपनि त्यो एकदमै ठुलो आशिष हुँदाहुँदै पनि याकुबले चाहिँ यो 3 अध्यायमा आएर 1 देखि 12 खण्डमा विभिन्न कारणले गर्दाखेरि हाम्रो जिब्रो अथवा हाम्रो बोली वचन किन एकदमै खतरनाक छ, किन गाह्रो छ, त्यसैले किन जिब्रोलाई हामीले एकदमै नियन्त्रण अथवा हामीले बसमा पार्नुपर्छ भन्ने कुरा याकुबले एकदमै स्पष्टसँग यहाँ गरेको छ। अनि आज हामी विशेष यो 12वटा पदहरूबाट जिब्रोलाई बसमा पार्नुपर्ने 3वटा कारणहरूलाई आज हामी यो 12वटा पदबाट हामी हेर्नेछौँ। अब जिब्रोलाई बसमा पार्नुको पहिलो कारण चाहिँ अथवा जिब्रोलाई बसमा पार्नुपर्ने पहिलो कारण चाहिँ नम्बर 1 चाहिँ हाम्रो बोली वचन अथवा जिब्रोमा अगुवाई गर्ने क्षमता हुन्छ। इङ्ग्लिसमा our speech has a power to direct है त। हाम्रो बोली वचनमा अगुवाई गर्ने क्षमता हुन्छ। हामी त्यो विशेष पद 1 देखि 4 सम्म पाउँदछौँ, यसलाई पढ्नेछु, हामी सबैले सुनौँ है त। यसले लेखेको छ, भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ, किनकि हामी धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छ। हेर त, जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लाँदछ। एकदमै चाख लाग्दो कुरो यहाँ के छ भन्दाखेरि याकुबले एक पद अथवा 3 अध्यायको 1 पद चाहिँ याकुबले धेरैजनालाई तिमीहरू शिक्षक नहो भनेर एउटा एकदमै चेतावनी दिएर यो खण्डलाई अथवा यो अध्यायलाई सुरु गरेको हामी पाउँदछौँ। किन होला त खास है शिक्षकहरू तिमीहरू धेरैजना शिक्षक नहो भनेर चाहिँ किन भनेको होला भन्दाखेरि किनभने शिक्षकले धेरै बोल्नुपर्छ, किन धेरै शिक्षकले बोल्नुपर्छ, उनीहरू धेरै बोल्छ पनि र बोल्नुपर्छ पनि है त। अनि त्यसपछि त्यही खण्डमा एक पदमा हामी हेर्छौँ भने धेरै बोलेको कारणले गर्दाखेरि त्यो बोलाइमा अथवा त्यो शिक्षाको आधारमा उनीहरूको न्याय हुन्छ भनेर हामी पाउँदछौँ। अब यो लेख्दै गर्दाखेरि अथवा एक पदमा चाहिँ शिक्षकहरू नहो भनेर भन्दै गर्दाखेरि याकुबले धेरैजना मान्छेले शिक्षा नहुनको लागि निरुत्साह चाहिँ गरेको होइन खास, किनभने हामीलाई धेरै बाइबल शिक्षाहरू चाहिन्छ जसले मानिसहरूलाई सत्यतामा डोर्याउन सक्छ खास। तर त्यहाँ के भइराखेको थियो भन्दाखेरि हेर्नुहोस् है, त्यति बेलाको समयमा शिक्षकहरूलाई धेरै आदर दिइन्थ्यो, शिक्षकहरूलाई धेरै सम्मान गरिन्थ्यो।
प्राय विश्वासीहरू धेरै अलिक गरिब भएको र प्राय विश्वासीहरू गरिब भएको कारणले गर्दाखेरि धेरैजना विश्वासीहरू अनपढ अथवा पढ्न लेख्न नपाएको कारणले गर्दाखेरि जो जो मान्छेले पढ्न आउँथ्यो र जो जो मान्छेलाई चाहिँ सिकाउन आउँथ्यो उनीहरूलाई एकदमै धेरै, एकदमै धेरै सम्मान, धेरै एकदमै आदर गर्ने भएकोले गर्दाखेरि त्यसको परिणाम स्वरूप मानिसहरू त्यो सम्मान र आदर खोज्नको लागि भए पनि उनीहरू शिक्षक बन्ने इच्छा र चाहना उनीहरूले राखेको थियो खास। यसको मतलब चाहिँ के भन्दाखेरि उनीहरूको खालि सिकाउनको लागि होइन कि उनीहरूले त्यो आदर पाउनको लागि, इङ्ग्लिसमा so the intention was wrong. उनीहरूको त्यो प्रेरणा, उनीहरूको अभिप्राय त्यो शिक्षक हुनको लागि जुन एउटा प्रेरणा उनीहरूको छ भित्र, त्यो चाहिँ एकदमै गलत थियो। त्यसै कारणले गर्दाखेरि याकुबले यहाँ के भन्दैछ भन्दाखेरि तिमीहरूको प्रेरणा नै गलत छ, तिमीहरूको त्यो अभिप्राय नै गलत भएकोले गर्दाखेरि जब तिमीहरूले सिकाउँदछौ तिमीहरूले गलत कुरा सिकाउँदछौ र जब तिमीहरूले गलत कुरा सिकाउँदछौ तिमीहरू झन् धेरै कठोर न्यायमा पर्छ। त्यसैले तिमीहरू प्राय धेरै जसो मानिसहरू एकदमै योग्यता नभएकन पनि त्यो एउटा मान र सम्मान खोज्नको लागि भए पनि तिमीहरू शिक्षक बन्ने तिमीहरूले चाहना नगर्नु खास। अझ दुई पदले हामीले स्पष्टसँग बताउँदछ कि किनकि हामी सबै धेरै भुल गर्दछौँ। याकुबले यहाँ विशेष हामी भनेको उहाँ आफै पनि एकदमै इन्क्लुड गरेर चाहिँ त्यहाँ चाहिँ एकदम हामी सबैजना भुल गर्दछौँ। तर जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुँदछ। अर्को कारण चाहिँ शिक्षक तिमीहरू धेरैजना मान्छेहरू शिक्षक नहो भन्ने अर्को कारण चाहिँ किन हामी सबैजना भुल गर्छौँ खास। यो भुल भन्ने शब्दको अर्थ चाहिँ हामी सबैजना एकदमै पाप स्वभावहरूमा भएको हामी धेरैवटा पापमा फस्दछौँ र हामी धेरैवटा कुराहरू बिगार्दछौँ, हामी सबैजना भुल गर्दछौँ खास। अनि त्यसमा त्यहाँ के छ भन्दाखेरि होइन, तर त्यो मानिस एकदमै सिद्ध हो जसले आफ्नो जीवनलाई लगाम लगाउन सक्दछ। हामीलाई थाहा छ कि येशूले मात्रै सिद्ध जीवन जिउनुभयो। पहिलो पत्रुस 2:22 के भन्छ भन्दाखेरि उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन खास। येशूले मात्रै सिद्ध जीवन जिउनुभयो। अब त्यो शब्द जुन सिद्ध भन्ने शब्द छ पद 2 मा, त्यो सिद्ध शब्दको अर्थ चाहिँ के पनि लाग्छ भन्दाखेरि परिपक्व, आत्मिक रूपमा परिपक्वको अर्थ पनि लाग्छ। त्यसैले तपाईँ र हामी आत्मिक रूपमा बलियो भयो भने पनि हाम्रो शरीरलाई हामी लगाम लगाउन सक्छौँ, हाम्रो बोलीहरूलाई हामी बसमा पार्न सक्छौँ भन्ने अर्थ चाहिँ त्यहाँ लाग्छ। त्यसैले याकुबले के भन्दैछ भन्दाखेरि तिमीहरूको त्यो इन्टेन्सन, तिमीहरूको त्यो शिक्षक बन्ने जो तपाईँको योग्यता नै, जुन अब तिमीहरूको योग्यता नै छैन, तर जुन एउटा नाम र पदको लागि जुन एउटा शिक्षक बन्न तिमीहरू खोज्दैछौ त्यसबाट के पनि देखाउँदछ भन्दाखेरि तिमीहरू आत्मिक रूपमा परिपक्व छैनौ खास। त्यसै कारणले गर्दाखेरि तिमीहरू सबैजना अथवा धेरैजना शिक्षक हुने तिमीहरू चाहिँ चाहना नगर्नु। अब अलिकति डरलाग्दो कुरा के पनि छ भन्दाखेरि परिपक्व होस् या नहोस्, मलाई सुन्छ यो आत्मिक रूपमा परिपक्व होस् या नहोस्, हाम्रो बोलीमा अगुवाई गर्ने क्षमता हुन्छ खास। हामीले बोल्ने शब्दहरूमा चाहिँ अगुवाई गर्ने क्षमता हुन्छ। अनि त्यसपछि अब याकुबले दुईवटा उदाहरण यहाँ हामीलाई दिँदैछ, एउटा चाहिँ घोडाको उदाहरण, अर्को चाहिँ जहाजको उदाहरण हामी यहाँ पाउँदछौँ। 3 पद हेर्नुहोस् त, 3 पदमा के छ, यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौँ खास। है, घोडा धेरै बलियो एउटा जनावर हो खास। घोडाले चाह्यो भने अब तपाईँ हामीलाई सिधाइदिन सक्छ खास। घोडा अब कति दौडिन सक्छ, कस्तो बलियो हुन्छ खास। अब मलाई अलिकति खास डर लाग्छ घोडा चढ्नको लागि, तर घोडा एकदमै बलियो होइन। तपाईँ अनि हामीले घोडा साँच्चीकै जुझ्ने हो भने सक्दैन खास घोडा जुझ्नको लागि, तर त्यो घोडा जतिसुकै बलियो भए तापनि एउटा सानो लगाम लगाइसकेपछि त्यो घोडालाई जता मन लागे त्यतै हामी त्यो घोडालाई अगुवाई गर्न सक्छौँ। याकुबले चाहिँ त्यो लगामसँग चाहिँ हाम्रो जिब्रो तुलना गरेको छ। हाम्रो जीवनमा भएका ठुल्ठुला कुराहरू, हाम्रो जीवनमा आइपरेका ठुला ठुला अवस्थाहरू, ठुला ठुला सपनाहरूलाई हाम्रो बोली वचनद्वारा हामी सही दिशातिर हामी लैजान सक्छौँ भनेर चाहिँ त्यो एउटा विचार याकुबले यहाँ राख्दैछ। अर्को उदाहरण चाहिँ एउटा जहाजको उदाहरण, 4 पद हेर्नुहोस् त, हेर त जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छाअनुसार जता मन पर्यो त्यतै लाँदछ। है, अब फेरि पनि हामी याद गरौँ, जहाज, पानी जहाज अथवा कुनै पनि जहाज धेरै ठुलो हुन्छ, तर त्यो जहाजलाई यताउता लान, दिशा यता दिशा उता दिशा लानको लागि प्रयोग गर्ने, इङ्ग्लिसमा रडर भन्छ तर नेपालीमा पतवार, जो एकदम एकदम प्लेट जस्तो, एकदम प्लेट जस्तोले चाहिँ यताउता लैजानको लागि त्यो पतवारले ठुलो भूमिका खेलेको हुँदछ। एउटा यस्तो शब्द छ यहाँ, त्यो एकदमै तेज हावा चलेको बेलामा पनि त्यो जहाजलाई त्यो पतवारले चाहिँ एकदमै नियन्त्रण गर्न सक्दछ। अनि त्यति बेलाको श्रोताहरूले के बुझ्यो भने एकदमै तेज हावा भन्ने बित्तिकै जीवनमा एकदमै धेरै गाह्रो अवस्थाहरू आउँदाखेरि पनि त्यो गाह्रो अवस्थाहरूबाट बाहिर निस्कनको लागि तपाईँ र हाम्रो बोली वचन, तपाईँ र हाम्रो जिब्रोले हामीलाई ठुलो सहायता दिँदछ भन्ने खालको चाहिँ त्यति बेलाको श्रोताले बुझेकोले गर्दा जुन सत्य पनि छ, तपाईँ हाम्रो जीवनमा हामी धेरैपल्ट गाह्रो अवस्था आइपर्दाखेरि, हाम्रो जीवनमा धेरै एकदमै ठुलो समस्या आइपऱ्यो, गाह्रो एकदमै अप्ठ्यारो समयहरूमा हामी पऱ्यो भने तपाईँ र हामीले कसरी बोल्दछौँ, हाम्रो शब्दहरू कस्तो निस्किन्छ, त्यो शब्दहरूले हामी त्यो परिस्थितिलाई एकदमै सजिलोसँग हामी त्यसलाई हामी समाधान गर्छौँ या अझ त्यसलाई गाह्रो बनाउँछौँ, त्यो चाहिँ हाम्रो शब्दहरूमा भर पर्दछ। कुनै कुनै मान्छेले कस्तो राम्रोसँग मिलाएर एकदमै धेरै गाह्रो, एकदमै इङ्ग्लिसमा ट्याक्टफुलनेस भन्छ, खास एकदमै गाह्रो अवस्थामा भएको कतिवटा एकदमै विवादहरूलाई पनि राम्रोसँग उसको बोलीले गर्दाखेरि मिलाउन सक्दछ। त्यसलाई हाम्रो बोलीहरूमा हेर्नुहोस् है, मलाई सुन्नुहोस् है, हाम्रो बोलीहरूमा, तपाईँ र हाम्रो बोलीहरूमा, हाम्रो जीवनमा आउने परिस्थितिहरू, हाम्रो जीवनमा आउने अवस्थाहरू अथवा अरू मान्छेहरू हामीले एकदमै सरसल्लाह दिँदाखेरि अरू मान्छेलाई हामीले एकदमै अगुवाई गर्ने, दिशा दिने, एकदमै उनीहरूको जीवनमा तिमीहरू यहाँ जाऊ, तिमीहरू यसो गर भन्ने त्यो एउटा शक्ति हाम्रो बोलीबाट बाहिर निस्कन सक्दछ। खास तपाईँ हाम्रो बोली, तपाईँ हाम्रो बोली वचनद्वारा मानिसलाई हामी हँसाउन सक्छौँ, तपाईँ हाम्रो बोली वचनद्वारा मानिसलाई एकदम हामी उत्साह दिन सक्छौँ, तपाईँ हाम्रो बोली वचनद्वारा मानिसलाई निराशा बनाउन सक्छौँ, तपाईँ हाम्रो बोली वचनद्वारा मानिसलाई एकदमै असल कामतिर लम्किँदै जानको लागि उत्साह दिन सक्छौँ, प्रेरणा दिन सक्छौँ। त्यसले तपाईँ र हाम्रो बोली चाहिँ त्यो एउटा एकदमै घोडाको लगाम र त्यो एउटा जहाजको त्यो पतवार जस्तो खास हामीले मानिसहरूलाई दिशा दिन सक्छौँ, हामीले मानिस आफ्नै जीवनलाई पनि एउटा दिशा दिन सक्छौँ। खास याद गर्नुहोस् है, तपाईँ हामीले हाम्रो बोलीलाई किन बसमा पार्नु आवश्यक छ भन्दाखेरि यदि तपाईँ र हामीले हाम्रो बोली वचनलाई ख्याल गरेनौँ भने हाम्रो बोली, हाम्रो सल्लाह, हामीले बोलेको शब्दले गर्दाखेरि मानिसहरूले धेरै अर्कै निर्णयहरू लिएको पनि हुन सक्दछ। त्यसैले तपाईँ र हाम्रो बोलीलाई हामीले धेरै याद गर्नु आवश्यक छ। अब त्यो विशेष जहाजको उदाहरणमा हामी हेर्ने हो भने त्यो जहाज चाहिँ हाम्रो शरीर हो, त्यसपछि त्यो रडर अथवा त्यो पतवार चाहिँ हाम्रो जिब्रोसँग याकुबले तुलना गरेको छ भने अब त्यो रडर अथवा त्यो पतवार त्यसैले चल्दैन खास, त्यो चलाउने पाइलट चाहिँ हाम्रो मनभित्रको चाहनाहरू, हाम्रो मनभित्रको डिजायरहरू भन्ने बुझ्छ। त हाम्रो मनभित्र कस्तो खालको चाहना इच्छाहरू छ त्यसले हाम्रो जिब्रोमा, उसले जिब्रोलाई त्यो कुरा बोल्न लगाउँदछ। हामी इजिकेल 36:26 के पाउँछौँ भन्दाखेरि, म तिमीलाई एउटा नयाँ हृदय दिनेछु, तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। हाम्रो हृदयबाट हाम्रो चाहनाले जे चाहना गर्यो जिब्रोले त्यो बोल्ने भएकोले गर्दाखेरि हाम्रो हृदयभित्र परमेश्वरले जब नयाँ हृदय हालिदिनुहुन्छ, हामीभित्र नयाँ चाहनाहरू आउँदछ। जब त्यो नयाँ चाहनाहरू आउँदछ, त्यो नयाँ चाहनाहरूद्वारा हामी असल कुराहरू बोल्दछौँ, चाहे त्यो हाम्रो जीवनको लागि होस्, चाहे त्यो हामीले अगुवाई गर्ने मान्छेको लागि होस्, हामी असल कुराहरू बोली पठाउँदछौँ र उनीहरूको जीवनमा असल बाटोतिर उनीहरूको जीवनलाई अगुवाई गर्नको लागि हामीले सहायता पुर्याउन सक्दछौँ। नम्बर 1, हाम्रो जिब्रोलाई बसमा पार्नुको कारण नम्बर 1 चाहिँ तपाईँ र हाम्रो बोली वचनमा चाहिँ अगुवाई गर्ने क्षमता छ। नम्बर 2, दोस्रो कारण तपाईँ र हामीले हाम्रो बोली वचनलाई बसमा राख्नुको दोस्रो कारण चाहिँ हाम्रो बोली वचनमा विनाश गर्ने क्षमता छ। Our tongue has a power to destroy. 5 पददेखि 8 पदसम्म हामी त्यो पाउँदछौँ, यसलाई हामी पढाउँदा त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो, यो शरीरमा अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। हरेक किसिमका पशुपक्षी, घस्रने जन्तु र समुद्रका जीवजन्तु तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो।
याकुबले 5 पदमा आएर हाम्रो जिब्रोलाई एउटा आगोको झिल्कासँग तुलना गरेको छ। अनि त्यो सानो एउटा आगोको झिल्काले कसरी एकदमै ठुलो जङ्गललाई पनि विनाश गर्छ भन्ने त्यो एउटा चित्र चाहिँ याकुबले यहाँ चाहिँ हामीलाई दिएको पाउँछ। अनि हामी सबैले देखेका छौँ कि त्यो सानो एउटा आगोले कसरी ठुल्ठुलो जङ्गलहरू चाहिँ नाश भएको हामीले देखेका छौँ। त्यस्तै हाम्रो बोली वचन पनि यो तपाईँ हामीलाई सानो लाग्न सक्ला, तर एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, जस्तो कुरा काट्ने कुराहरूदेखि लिएर होइन एकपछि अर्को हुँदा हुँदा यसले सारा समुदायमा नै एक प्रकारको अर्कै खालको वातावरणहरू हामी सृजना गर्न सक्दछौँ। मानिलिनुहोस् जस्तो उनीहरूले एउटा कुनै देश चाहिँ अर्को देशसँग लडाइँ गर्नको लागि एकदम तयारी अवस्थामा छ भने हेर्नुहोस्, एउटा जस्तै त्यहाँको एकदमै सबैभन्दा कमान्डरले अब तिमीहरू जाऊ लड भन्ने बित्तिकै उसको बोलीमा त्यति धेरै शक्ति हुन्छ कि अनि त्यहाँ ठुलो लडाइँहरू पनि हुँदछ। खास त्यो एउटा सानो बोली, सानो कुरा हो, तर यसको ठुलो प्रभाव भएको हामी पाउँदछौँ। 6 पदमा हेर्नुहोस् त, जिब्रो पनि एउटा आगो नै हो। अब आगो जस्तो मात्र होइन, एउटा आगो नै हो। खास यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ। नरकको आगोमा त्यो जल्छ। खास अधर्मको एउटा दुनियाँ हो है। तपाईँ हामीले हाम्रो जिब्रो चाहिँ हेर्नुहोस्, जिब्रोलाई चाहिँ विशेष होइन, सायद शरीरको अरू अङ्गहरूले यति धेरै पाप गर्दैन होला, तर हाम्रो जिब्रो चाहिँ एउटा छुट्टै दुनियाँ, खास एउटा एकदमै एउटा सिस्टम, एउटा छुट्टै एउटा सिस्टममा चाहिँ जिब्रो छ, ताकि हामी टाढै बसेर पनि हामी मानिसहरूलाई विनाश हामी गर्न सक्छौँ। हाम्रो बोली वचनबाट विनाश हामी गर्न सक्छौँ। अर्को अलिकति एकदम डरलाग्दो के पनि छ भन्दाखेरि यो चाहिँ नरकद्वारा पनि सञ्चालित हुनसक्छ। It can be set on fire by hell. हाम्रो जिब्रोहरूलाई अब हाम्रो जिब्रोलाई नरकहरूले पनि सञ्चालन खास गर्न सक्छ। जस्तै येशू ख्रिस्टलाई जब पत्रुसले म तपाईँको लागि मर्छु भनेर एकदमै त्यो जब उहाँले आफ्नो मृत्युको बारेमा भन्नुभयो, अनि त्यसपछि पत्रुसले म तपाईँको लागि जिउ पनि दिन तयार छु भनेर भन्दै गर्दाखेरि येशूले के भन्नुभएको छ भन्दाखेरि शैतान त हटिजा, get behind Satan from me. अनि त्यो पत्रुसको त्यो बोलीलाई, म तपाईँको लागि जिउ नै दिन्छु भन्ने बोलीलाई चाहिँ परमेश्वर येशू ख्रिस्टले चाहिँ शैतान भनेर त्यहाँ हकारेको छ। त्यसैले हाम्रो बोली वचनहरू दुष्ट आत्माले पनि चलाउन सक्दछ। उसको आफ्नो उद्देश्यको लागि, उसको आफ्नो उद्देश्य प्राप्तिको लागि हाम्रो जिब्रोलाई, हाम्रो बोली वचनलाई प्रयोग गर्न सक्दछ। त्यसैले तपाईँ र हामी हाम्रो बोली वचन, हाम्रो बोलीहरूमा अलिकति पनि हामी केयरफुल भएन भने अथवा सही प्रकारले बोलेनौँ भने हामी मानिसहरूलाई विनाश हामी गर्न सक्दछौँ। हामीलाई कहिले कहिले लाग्छ नि खास, ओहो त्यसले मलाई त्यस्तो नभने भए हुन्थ्यो खास, होइन, अला मैले यस्तो भन्यो खास। अनि कता कता हामी सबैले सायद त्यो अनुभव गरेका छौँ कि मानिसले बोलेका शब्दहरूद्वारा हामीलाई कतिपल्ट कति गाह्रो भएको, कति धेरै त्यसमा बरु होइन, बरु मलाई पिट्दै भए पनि हुन्थ्यो खास, तर त्यो शब्दले मेरो हृदय अहिलेसम्म दुखी राखेको छ, मेरो हृदयमा अहिलेसम्म चोट लागेको छ। अनि हामीलाई याद छ धेरैजना मान्छेहरू चाहिँ आत्महत्या गर्नुको कारण चाहिँ उनीहरूको जीवनमा भर्बल अब्युज भन्छ खास, एकदमै नराम्रो शब्दहरू बोलेकोले गर्दाखेरि मानिसहरू आफ्नो जीवन अन्त गर्नसम्म पनि पुगिराखेको हुन्छ। खास तपाईँ र हाम्रो बोलीहरू it's so powerful. तपाईँ हाम्रो बोली, हाम्रो वचनहरू एकदमै धेरै शक्तिशाली छ। खास अझ अलि तल हामी 7 र 8 पदमा हामी हेऱ्यौँ भने त्यहाँ के पाउँदछौँ भन्दाखेरि संसारको सबै कुराहरूलाई तहलाउन सकिन्छ अथवा संसारको सबै कुरालाई बसमा पार्न सकिन्छ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। हामीले देखेका छौँ हात्तीहरूदेखि लिएर होइन ठुल्ठुलो जनावरहरू जो एकदमै डरलाग्दो, एकदमै मान्छेलाई विनाश गर्न सक्ने जनावरहरू समेत मानिसहरूले एकदमै एउटा लट्ठीको भरमा, एउटा धागोको भरमा, एउटा पिटेको भरमा चाहिँ एकदमै जे मनलाई त्यही उन मानिसले जे चाहे त्यही चाहिँ उनीहरूलाई गर्न लगाएको हामीले देखेका छौँ। भनेको हर प्रकारको चाहिँ जीव जन्तुहरूलाई समेत चाहिँ एकदमै बसमा पार्न सक्दाखेरि यो जिब्रो जो एकदमै सानो छ अनि कुनै पनि मानिसले तह लगाउन सक्दैन भन्ने कुरा यहाँ याकुबले हामीलाई बताएको छ। हेर्नुहोस् है, किन चाहिँ जिब्रोलाई तह लगाउन सक्दैन भन्दाखेरि त्यही पदमा हेर्नुहोस्, त्यहाँ के छ भन्दाखेरि घातक विषले भरिएको यो अथवा जिब्रो चञ्चल दुष्ट हो। इङ्ग्लिस बाइबलमा रेस्टलेस भन्छ खास, त्यो चाहिँ हैरान भएको, एकदमै यो हैरान भएको। किन मानिसको जिब्रोलाई चाहिँ एकदमै नियन्त्रण गर्न सक्दैन भन्दाखेरि मान्छेको जिब्रो एकदम हैरान भएर जे मलाई त्यही बोल्छ खास। अनि त्यसपछि याकुबले 1 अध्यायको 8मा जुन दुई जिब्रेको कुराकानी गरेको छ, अनि त्यही शब्द खास यहाँ प्रयोग गरिएको छ। जब जब मानिसको हृदयहरू, जब जब मानिसको हृदयमा हैरान, जब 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 मानिसको हृदयहरूमा एकदमै धेरै गाह्रो कुराहरू, हैरानी कुराहरू आइराखेको हुन्छ भने उसको जिब्रोबाट त्यस्तै कुराहरू निस्कन्छ। उसले जे मलाई त्यही भनिदिन्छ, उसले जे मलाई त्यही, उसलाई जे ठिक लाग्यो त्यही भनिदिन्छ। अनि त्यसपछि त्यो एकपछि अर्को एकदम विशाल विषको रूपमा बढ्दै बढ्दै जाँदछ। मलाई सुन्छ, यो मानिसले टहलाउन सक्दैन, मानिसले बसमा पार्न सक्दैन भनेर त्यहाँ लेखेको छ। तर तपाईँ हाम्रो जिब्रोलाई परमेश्वरले चाहिँ बसमा पार्न सक्नुहुँदछ। आमेन। Because God can change the condition of our heart from restless to peaceful. हाम्रो हृदयहरूलाई, हाम्रो जिब्रोहरूलाई परमेश्वरले किन चाहिँ बसमा पार्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो हृदयको अवस्थालाई परमेश्वरले बदल्न सक्नुहुँदछ। जब हाम्रो हृदयहरू एकदमै रेस्टलेस, हैरानी अवस्थामा छ भने परमेश्वरले हाम्रो ती हृदयहरूमा उहाँको शान्तिले भर्नुहुँदछ र हाम्रो जिब्रोबाट निस्किने शब्दहरू चाहिँ परिवर्तन भएर आउँदछ। प्रभुलाई पाउनुभन्दा पहिलाको जिब्रोहरू अथवा प्रभुलाई पाइसकेको जिब्रोहरू त कम्पेयर गर्ने हो भने पहिला एकदमै घमण्डको साथ बोल्ने, एकदमै नराम्रो सुनिने शब्दहरू घमण्डको साथ बोलिन्थ्यो भने प्रभु आइसकेपछि, प्रभुलाई आफ्नो जीवन दिइसकेपछि ती शब्दहरू बोल्नको लागि कता कता हामीलाई लाज लाग्दछ। त्यसैले जब हृदयको अवस्था परिवर्तन हुँदछ नि, जिब्रोको शब्दहरू पनि परिवर्तन हुँदछ खास। किनभने मानिसको जिब्रो तहलाउन नसक्नुको कारण चाहिँ उसको हृदय बेचैनी भएकोले गर्दाखेरि पनि स्पष्ट रूपमा वचनले भन्दछ। तपाईँ र हामी जीवनमा हामी एकदम राम्रो कुरा बोल्न मन लाग्दा लाग्दै पनि यदि हामी सक्दैनौँ भने सायद हाम्रो हृदयमा प्रभुको शान्ति चाहिएको छ, सायद हाम्रो हृदयको अवस्थाहरू परिवर्तन आवश्यक छ। किनभने त्यो चाहिँ हाम्रो हृदयभित्र जे कुरा छ बाइबल भन्छ त्यो नै कुरा बाहिर आउने भएकोले तपाईँ र हाम्रो हृदयलाई अथवा हृदयको अवस्थालाई हामीले चाहिँ निर्माण गर्नु र बनाउनु आवश्यकता छ। जब परमेश्वर आउनुहुन्छ हाम्रो हृदयमा, हाम्रो हृदयको अवस्थालाई उहाँले बदलिदिनु। He can settle our heart, He can change our heart. परमेश्वरले जब हृदयको कुराहरू परिवर्तन गर्नुहुँदछ अनि हाम्रो जिब्रोले बोल्ने भाषाहरू, जिब्रो बोल्ने शब्दहरू पनि परिवर्तन हुँदछ खास। अब तेस्रो र अन्तिम कारण चाहिँ जिब्रोलाई बसमा पार्नुपर्ने कारण चाहिँ हाम्रो बोली वचनमा दुई प्रकारको अथवा दोहोरो जीवन जिउने क्षमता छ। हाम्रो बोली वचनलाई किन पनि हामीले एकदमै बसमा पार्न आवश्यक छ भन्दाखेरि हाम्रो जिब्रोहरूमा, हाम्रो बोली वचनमा दोहोरो जीवन जिउने क्षमता छ। हामी त्यो चाहिँ पद 9 देखि 12 सम्म पाउँदछौँ, यसलाई पढ्छौँ है त। 9 पद, यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ। कुन? जिब्रोद्वारा। र यसैद्वारा अथवा यही जिब्रोद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ। एउटै मुखबाट आशीर्वाद र सराप निस्कँदछन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धारबाट मिठो र तितो पानी निस्कन्छ र? मेरा भाइ हो, के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जिर फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन। अब यो 9 देखि 12 चाहिँ पदमा याकुबले चाहिँ हामी हाम्रो जिब्रोद्वारा कसरी दोहोरो जीवन हामी जिउन सक्छौँ, जुन चाहिँ एकदमै खतरा हो खास, त्यसमा हामी कसरी हाम्रो जिब्रोलाई चाहिँ हामी यदि हामीले याद गरेनौँ भने हाम्रो जिब्रोले चाहिँ प्रभुलाई प्रशंसा गरिराखेको हुन्छ अनि सरापी पनि राखेको हुन्छ। यो दोहोरो एकदमै मन अथवा चाहिँ जीवन जिउन धेरै खतरा छ, हामी त्योमा लाग्छौँ भन्ने कुराको चेतावनी याकुबले यहाँ दिएको हामी पाउँदछौँ। अनि उहाँले भन्नुहुन्छ, कसरी तिमीहरू भर्खरै, हेर्नुहोस् है, यही मुखले भर्खरै आराधना गरेको हो, कसरी यही मुखले भर्खरै प्रभुको आफ्नो स्वरूपमा बनाएको मान्छेलाई सराप्दछौ। खास एकदमै आउट अफ कन्सर्न, एकदमै चिन्ता लिएर याकुबले उनका श्रोतालाई भन्दछ, कसरी तिमीहरू गर्न सकेको। र आज तपाईँ अनि हामीलाई पनि कता कता हाम्रो पनि कतिवटा व्यवहार, हाम्रो पनि बोलीहरू कता कता अघि मात्र आराधना गरेको, अघि मात्रै सबै कुरा एकदमै प्रभु धन्यवाद हालेलुया भनिराखेको मान्छे अहिले भर्खरै आउँदाखेरि कसरी हामी सराप्ने मात्र न अरू कुराहरूमा लाग्दछौँ। अलिकति तल गयो भने 10 पद भन्नुहोस् त, एउटै मुखबाट आशीर्वाद र सराप निस्कन्छन्, मेरो भाइ हो, यसो नहुनु पर्ने हो। मलाई सुन्छ है, एउटै मुखबाट सराप पनि निस्केको छ, एउटै मुखबाट आशीर्वाद निस्केको छ।
त्यसो चाहिँ नहुनु पर्ने हो। यसको मतलब समथिङ is रङ है। मलाई सुन्नुहोस् है, यसको मतलब केही न केही कुरा गडबडी छ खास। त्यसपछि याकुबले दुईवटा प्रश्न सोध्नुहुन्छ, त्यो प्रश्नको उत्तर चाहिँ नो हुन्छ खास, होइन भनेपछि त हेर्नुहोस् 11 पद हेर्नुहोस् त, के पानीको मूलको एउटै धारबाट मिठो र तितो पानी निस्कन्छ र? निस्कँदैन। 12 पद हेर्नुहोस् त, मेरा भाइ हो, के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जिर फल्न सक्छ र? सक्दैन खास। यदि त्यो पानीको मूल एकदमै मिठो हो भने मिठो पानी आउँछ, तातो भने तातो पानी आउँछ। यदि त्यो बोट अन्जिरको हो भने अन्जिरको फुल फुल्छ, अनि यदि जैतुन हो भने जैतुनको चाहिँ फल फल्दछ। कुनै जे हो त्यो फल्छ खास। यसको मतलब याकुबले यहाँ के बुझाउँदैछ भन्दाखेरि the nature, त्यो रुख के को हो खास? त्यो रुख यदि जैतुनको हो भने, त्यो रुख यदि अन्जिरको हो भने अन्जिर नै फुल्छ, जैतुन हो जैतुन खास फल्छ खास। उनीहरूको नेचर, उनीहरूको स्वभावको कुराकानी गर्दैछ कि दुवै कुरा आउन सक्दैन खास। जस्तो अब यदि कुनै रुखमा अन्जिर फल्दैछ भने त्यो अन्जिरको रुख हो खास, हामी त्यो भन्न सक्छौँ खास, किन ऊ अन्जिर भएको कारणले गर्दाखेरि। So you can't be saying both things at the same time. त्यसैले तपाईँ हाम्रो मुखबाट हुन्छ, तपाईँ हाम्रो मुखबाट निरन्तर रूपमा कन्सिस्टेन्टली राम्रो कुरा पनि, एकदमै श्रापित कुरा पनि अथवा श्रापको कुरा पनि आउन सक्दैन। याकुबले त्यो भन्दैछ खास। यदि त्यसो नहुनु पर्ने हो, त्यो खास नहुनु पर्ने हो खास, किनभने लुका 6:45 के पाउँदछ भन्दाखेरि, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही कुरा निस्किन्छ। जुन कुराको बिउ तिमीहरूको हृदयभित्र हुँदछ नि खास, त्यही कुरा मानिसको मुखबाट निस्कँदछ। यदि मेरो मनभित्र परमेश्वरका कुराहरू छन् भने परमेश्वरको कुराहरू निस्कन्छ, यदि मेरो मनभित्र परमेश्वरका कुराहरू छैनन् भने परमेश्वरको कुराहरू निस्कँदैनन्। त्यसैले यदि निरन्तर रूपमा नकारात्मक कुराहरू, खालि अरूको बारेमा नराम्रो कुराहरू, खालि मलाई एकदमै नेगेटिभ कुरा गर्न मन लाग्ने, निरन्तर रूपमा खालि कुरा काट्न मन लाग्ने, निरन्तर रूपमा, मैले निरन्तर रूपमा भन्दैछु, निरन्तर रूपमा तपाईँको जीवनशैली नै नकारात्मक कुरा गर्ने त्यो मन तपाईँकोमा आउँदछ भने maybe your heart wasn't really changed. सायद तपाईँको हृदय पूर्ण रूपले परिवर्तन नभएको पो के खास, किनभने त्यो भित्रबाट जे छ त्यही आउने हो खास। याकुबको भाषामा त्यसो नहुनु पर्ने। यदि तिमी क्रिस्चियन हो भनेर भन्छौ तर निरन्तर रूपमा खालि नेगेटिभ मात्र कुरा गर्छौ, खालि निरन्तर रूपमा नकारात्मक रूपमा मात्रै तिमी प्रस्तुत हुन्छौ भने त्यसो नहुनु पर्ने हो खास। तिमी क्रिस्चियन भन्छौ र त्यो मात्रै गर्छौ, त्यसो नहुनु पर्ने। म एकदमै चासो दिएर भन्दैछु, त्यसो नहुनु पर्ने। यदि त्यसो तपाईँको मुखबाट हुँदैछ र त्यो हुँदैछ भने आज मैले तपाईँलाई के भने भन्दाखेरि maybe your heart wasn't really change, सायद तपाईँको हृदय परिवर्तन नभएको पो थियो कि खास। यदि त्यसो हो भने तपाईँ र हामीले प्रभुलाई, प्रभु मेरो हृदयमा आउनुहोस्, मेरो हृदयमा बास बस्नुहोस् परमेश्वर, मलाई मेरो हृदयहरूमा प्रभु तपाईँ परमेश्वर बास बस्नुहोस्, ताकि मैले बोल्ने कुराहरू तपाईँका कुराहरू भएका हुन् भन्ने प्रकारको प्रार्थना सायद तपाईँले गर्नुपर्ने भयो। कहिले तपाईँको जीवन, तपाईँको बोली तपाईँलाई थाहा छ होइन, बोली त अब हामीलाई पनि थाहा हुन्छ खास तपाईँले कस्तो बोल्दै हुनुहुन्छ के हुनुहुन्छ त, तर तपाईँको हृदय तपाईँलाई थाहा छ खास, तपाईँ कहाँनिर, तपाईँले कुन कुन ठाउँमा, कस्तो कस्तो ठाउँमा, कस्तो कस्तो प्रकारले बोल्दै हुनुहुन्छ त्यो जस तपाईँलाई थाहा छ। आज तपाईँ हामी एकदमै मूल्याङ्कन गरौँ, let's examine, हामी मूल्याङ्कन गरौँ हाम्रो जीवनमा हामी कस्तो प्रकारले बोल्दा। हामी पतित संसारमा र हामी अझ पनि पापले इन्फ्लुएन्स गर्न सक्ने भएकोले गर्दाखेरि हामी कहिले कहिले त्यो भुल गर्छौँ, त्यो एउटै ठाउँमा छ, तर निरन्तर रूपमा हरेक दिन एउटा जीवनशैलीको रूपमा हामी नकारात्मक कुराहरू मात्र गर्दैछौँ भने हामी प्रभुकोमा जाउँ र भनौँ, प्रभु मलाई तपाईँ प्रभुले परिवर्तन गर्नुहोस्, म तपाईँलाई पुरा रूपमा भरोसा गर्न चाहन्छु प्रभु, मलाई तपाईँले परिवर्तन गर्नुहोस्। किनभने याकुबको भनाइअनुसार त कि त हामी तातो हुनुपर्ने, कि त चिसो हुनुपर्ने, कि त अन्जिरको रुख हुनुपर्ने, कि त जैतुन रुख हुनुपर्ने, कि त दाखको बोट हुनुपर्ने, कि त अर्कै बोट हुनुपर्ने, कि यता कि उता हुनुपर्ने, तर त्यो दुईवटै कुराहरू हामी गर्न सक्दैनौँ निरन्तर रूपमा। नम्बर 3, हाम्रो जिब्रोलाई बसमा पार्नुको कारण चाहिँ अथवा बसमा पार्नुपर्ने कारण चाहिँ तपाईँ अनि हामी दुईवटा जीवन, दोहोरो जीवन हामी जिउन सक्दैनौँ। त्यो जिब्रोले त्यो सक्छ खास, जिब्रोले आराधना गर्न सक्छ, श्राप पनि गर्न सक्छ खास, तर त्यसलाई रोकौँ हामी हाम्रो जीवनलाई हाम्रो हृदयभित्रबाट। प्रभु म तपाईँलाई मेरो जिब्रोबाट म आदर गर्न चाहँदछु, मेरो बोली वचनबाट म आदर गर्न चाहँदछु। त्यसको लागि हाम्रो हृदयभित्र उहाँको कुराले बास बस्नु आवश्यकता छ। अब अन्तमा चाहिँ चारवटा घरमा गएर अभ्यास गर्न सक्ने कुराहरू म तपाईँको बिचमा टेकअवेज म दिन चाहन्छु। खास हामीले जिब्रोलाई किन बसमा पार्नुपर्ने कुरा हेऱ्यौँ, जसमा हामीले किनभने नम्बर 1 जिब्रोको अगुवाई गर्ने शक्ति छ, नम्बर 2 जिब्रोको विनाश गर्ने शक्ति छ, नम्बर 3 जिब्रोमा चाहिँ दोहोरो जीवन जिउने शक्ति छ। अब त्यो जिब्रोलाई कसरी बसमा पार्ने भन्दाखेरि नम्बर 1 चाहिँ येशूलाई आफ्नो जीवनमा सधैँभरि निम्त्याउनुहोस्। हामीले के हेऱ्यौँ आज? Only God can control our tongue. परमेश्वरले मात्रै हाम्रो जिब्रोलाई बसमा पार्न सक्नुहुन्छ। किन? उहाँले हाम्रो हृदयलाई, हाम्रो हृदयको अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसले तपाईँ र हामीले परमेश्वरलाई निम्त्याउ, तपाईँ प्रभुलाई निम्त्याउनु भएको छैन भने, अनि just say ask Jesus to come into your life. तपाईँ खालि एकदमै नकारात्मक मात्र बोल्नुहुन्छ भने ask Jesus to come into your life. Just say Jesus come and live into my life. तपाईँले भन्नुहोस्, प्रभु येशू आउनुहोस्, मेरो हृदयमा बास बस्नुहोस्। And he will come, उहाँ आउनुहुन्छ। And he will change the condition of your heart. तपाईँको हृदयको अवस्थालाई उहाँले परिवर्तन गर्नुहुन्छ। अनि त्यसपछि तपाईँको शब्दहरू बिस्तारै बिस्तारै परिवर्तन हुँदै जानेछ। नम्बर 2, हामीले जिब्रोलाई कसरी बसमा राख्न सक्छौँ? नम्बर 2 भन्दाखेरि उहाँसँग दिनहुँ हिँड्नुहोस्। डेली फेलोसिप विथ जीसस। परमेश्वरसँग दिनहुँ हिँड्नुहोस्। खास जति धेरै प्रभुसँग नजिक हिँड्यौँ हामीले एकदमै, मलाई के भने जस्तो हामी एकदमै हिजो एकदमै घमण्डको साथमा बोल्ने नकारात्मक र नराम्रो कुराहरू आज हामीलाई बोल्न लाज लाग्छ, किनभने त्यो हाम्रो त्यो भित्र चाहिँ प्रभु बास र प्रभु कुराहरू बास भएकोले गर्दाखेरि। नम्बर 3, कसरी हाम्रो जिब्रोलाई बसमा पार्ने भन्दाखेरि एक कुरालाई ध्यान दिनुहोस् है। कुन कुरालाई भन्दाखेरि नम्बर 1 चाहिँ कुनै पनि ठाउँमा मैले बोल्न लागेको कुरा सत्य छ कि छैन। जिब्रोलाई बसमा पार्ने एउटा तरिका चाहिँ कुनै पनि ठाउँमा तपाईँ बोल्दै हुनुहुन्छ भने नम्बर 1 के याद गर्नुहोस् भन्दाखेरि मैले भन्न लागेको कुरा सत्य छ कि छैन खास, is it true? Number 2, त्यति मात्र होइन, म दयालु भएर बोल्दैछु कि छैन खास, एकदमै रिसा भएर, एकदमै धेरै एकदम अग्रेसिभ भएर, एकदमै धेरै अब एकदम झगडा गर्ने मन लिएर बोल्दैछु कि म दयालु भएर बोल्दैछु। हाम्रो जिब्रोलाई बसमा पार्ने अर्को तरिका चाहिँ हामी दयालु भएर बोल्नु चाहिँ पर्दछ। र नम्बर 3 चाहिँ के मैले यो भन्नै पर्छ त, मैले बोल्नै पर्छ त खास यो हेर्नुहोस्, कतिपल्ट हामी कतिवटा स्थानहरूमा, कतिवटा मिटिङहरूमा अथवा कुनै पनि ठाउँहरूमा हामीले बोल्नै नपर्ने अथवा हामीले बोलेपछि खासै ठुलो प्रभाव नपर्ने ठाउँमा हामी पक्क बोल्दैछौँ खास। अनि त्यो कुराले गर्दाखेरि त्यहाँ धेरैवटा समस्याहरू खडा हुँदछ। त्यसैले तपाईँ र हामी कुनै पनि मिटिङहरू कुनै ठाउँमा बोल्दा हामी खेरी अथवा त्यो बोल्दाखेरि चाहिँ हामी के याद गर्नु भन्दाखेरि के मैले त्यो कुरा बोल्नै पर्छ र, किन कतिवटा कुरा नबोले पनि हुन्छ खास। नम्बर 4 र अन्तिम आज हामीले व्यवहारमा उतार्न सक्ने भनेको चाहिँ प्रार्थनामय जीवन जिउनुहोस् निरन्तर रूपमा। प्रभु मलाई तपाईँ प्रभुले तपाईँ मेरो जिब्रो मेरो सारा जीवनबाट तपाईँको प्रशंसा म गर्न सकौँ भन्ने त्यो एउटा प्रेयरफुल एटिट्युड, त्यो प्रार्थनाको चाहिँ त्यो जीवनशैली हामी जिउँ। भजन सङ्ग्रह 19:14 भन्छ, हे परमप्रभु मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य होस्। तपाईँ हामीले आज यो वचनबाट लागू गर्न सक्ने भनेको चाहिँ येशूलाई निम्त्याउनुहोस्, उहाँसँग दिनहुँ हिँड्नुहोस् र हामीले कुन कुरा बोल्नुपर्ने, कुन कुरा बोल्नु याद गर्नुहोस् र अन्तिममा चाहिँ प्रार्थनामय जीवन हामी जिउँ, ताकि हाम्रो जीवनहरूद्वारा, हाम्रो बोली वचनद्वारा, हाम्रो विशेष जिब्रोहरूद्वारा हामी परमेश्वरको हामी आराधना हामी गर्न सकौँ। हाम्रो जिब्रोहरूले विशेष प्रार्थनाहरू र आराधनाद्वारा प्रभुको प्रशंसा गरौँ। त्यति मात्र होइन, हाम्रो जिब्रोहरूले हाम्रो छिमेकीहरूलाई असल बोली वचन दिएर पनि हामी विशेष गर्न परमेश्वरलाई हामी आदर गरौँ। आज हामी विशेष यो वचन सक्दै गर्दाखेरि हामी के कुरा याद गरौँ, प्रभु तपाईँ परमेश्वरले मेरो जिब्रोलाई तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्, ताकि मेरो जिब्रोबाट र मेरो बोली वचनद्वारा प्रभु तपाईँ परमेश्वरलाई आदर गर्न सकौँ। र त्यति मात्र होइन, मेरो बोली वचनद्वारा मेरो वरिपरि भएका मेरो साथी मित्र छिमेकी परिवारका सदस्यहरूलाई पनि म निरन्तर रूपमा निर्माण गर्दै जान सकौँ। किन मलाई थाहा छ प्रभु कि यो जिब्रोले विनाश ल्याउन सक्छ, यो जिब्रोले सम्बन्ध टुट्न सक्छ, यो जिब्रोले मण्डलीले फुट्न सक्छ, तर त्यसको सट्टामा प्रभु तपाईँ परमेश्वरतिर एकदमै केन्द्रित भएर मेरो जिब्रोलाई तपाईँ परमेश्वरको आदर गर्नको लागि र मेरो जिब्रोलाई वरिपरिको छिमेकीलाई सुधार गर्नको लागि र निर्माण गर्नको लागि चलाउनुहोस् भनेर हामी निरन्तर प्रभुसँग सहायता मागौँ, निरन्तर प्रभुसँग हामी प्रार्थना गरौँ, ताकि परमेश्वरले हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डलीहरू निरन्तर हाम्रो बोली वचनको कारणले गर्दाखेरि बलियो हुँदै गएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद, तपाईँको नाउँलाई तपाईँ परमेश्वरले हामीलाई संसार गर्ने प्राणीको रूपमा सृजना गर्नुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु प्रभु, हामीले बोल्न सक्छौँ प्रभु, हामी हामी मानिसहरूलाई उत्साह दिन सक्छौँ, हामी मानिसहरूलाई निर्माण गर्न सक्छौँ, हामी मानिसहरूलाई हौसला दिन सक्छौँ प्रभु। तर यही जिब्रोको प्रयोगद्वारा हामी मानिसहरूलाई निराश बनाउन सक्छौँ, मानिसहरूलाई विनाश गर्न सक्छौँ, उनीहरूको जीवनमा एकदमै धेरै डिप्रेसनमा पनि हामी लान सक्छौँ प्रभु। हामीलाई बचाउनुहोस् प्रभुजी, ताकि हाम्रो जिब्रोलाई हामी एकदमै बुद्धिमानी साथ प्रयोग गर्न सकौँ र यी जिब्रोहरूद्वारा प्रभु, यी बोली वचनद्वारा तपाईँ परमेश्वरको महिमा भएको होस् र हाम्रो वरिपरि भएका मानिसहरू छिमेकीको जीवनमा सुधार र तपाईँको राज्यको कुरा आएको होस्। धन्यवाद आएको छ वचनमा तपाईँ प्रभुले हामीलाई मद्दत गर्नुभएको लागि। सबै बिन्ती प्रार्थना माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।